भियतनाममा होचिमिन्हको नेतृत्वमा त्यहाँको कम्युनिस्ट पार्टीले फ्रान्सेली र अमेरिकी साम्राज्यवादलाई धुलो चटाएको छ। उत्तर कोरियामा किम इल सुङ र त्यहाँको कम्युनिस्ट पार्टीको नेतृत्वमा अमेरिकी साम्राज्यवादलाई धुलो चटाइएको छ। क्युबामा चे गोएभाराहरूले, क्युबामा फिडेल र राउल क्यास्ट्रोले अमेरिकी साम्राज्यवादलाई धुलो चटाएको छ। नेपालको समाजमा एउटा ठुलो प्रकारको चाहिँ तपाईँको साम्राज्यवादी प्रतिक्रियावादी विघटन चलिरहेको छ एकातिर, अर्कोतिर नयाँ स्थितिको पुनर्गठनको प्रक्रिया पनि अगाडि बढिरहेको छ। राष्ट्रिय मुक्ति क्रान्तिको दौरानमा हाम्रो पार्टी राष्ट्रिय मुक्ति मार्च मार्फत नेपालका 70 लाख घरहरूमा पुग्नेछ, यहाँको 753 स्थानीय निकायमा पुग्नेछ। वैदेशिक रोजगारको नाममा भारत प्रवास, मध्यपूर्व, मलेसिया, युरोप, अमेरिका संसारभरि छरिएर रहेका नेपालका युवाहरूलाई पनि हाम्रो पार्टी राष्ट्रिय मुक्ति क्रान्तिमा सहभागी हुन आह्वान गर्छ। हामी यही दशकभित्रमा नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्ने त्यो सङ्कल्पसहित यो पार्टी निर्माण भएको छ। नेपालको मजदुर, किसान, उत्पीडित, दलित समुदायलाई युनिफाइड गर्दै यहाँका जनवादी, समाजवादी र देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्दै राष्ट्रिय मुक्ति क्रान्तिको तुफान अगाडि बढ्छ। हामीले त्यो शपथ लिएका छौँ, राष्ट्रिय मुक्तिको शपथ, नेपाललाई स्वाधीन बनाउने शपथ, नेपाललाई समाजवादी गणतन्त्रको युगमा प्रवेश गराउने शपथ, सर्वहारा अधिनायकवाद स्थापना गर्ने शपथ, त्यो शपथ लिएका छौँ। त्यो हामीले के देख्न जरुरी छ भने आजको राज्य चाहिँ एकातिर चाहिँ कसरी बसेको छ त्यो पहिला त्यहाँबाट हेर्नु पर्यो। सङ्घर्षको मोडेल चाहिँ किन यस्तो बनाउनु पर्यो भन्ने चिजको चाहिँ त्यसको अन्तर्वस्तुमा जानुपर्छ, होइन? हाम्रो मान्यता चाहिँ भन्नुहुन्छ भने आम सशस्त्र र राज्य निशस्त्रको मान्यता हो पार्टी। जस्तो आज नेपालको जनता कति छ? 3 करोड जनता छ। त्यो 3 करोड जनता निशस्त्र छ एक प्रकारले भन्नुहुन्छ भने। तर यो राज्यलाई किन यो प्रकारको सशस्त्रीकरण जरुरी छ? यसको चुनौती के हो? एउटा परिस्थितिमा हामीले सेना बनायौँ, ठिक छ, किन कुनै पनि चिज चाहिँ जस्तो कतिपय साथीहरूले यो पार्टीको पनि जोड्नु भएको छ, मतलब यो परिवर्तनशील छ नि त, गतिशील छ नि समाज। एउटा स्थितिमा आवश्यक भएको चिज अर्को स्थितिमा आवश्यक नहुन पनि सक्छ। यो नियमबद्ध, नियमसङ्गत कुरा हो, समाजको नियम हो, यो परिवर्तनको नियम हो, प्रकृतिको द्वन्द्ववादको कुरा हो यो चाहिँ। त्यसकारण आजको राज्यसँग त्यो प्रकारको सेना किन चाहिन्छ? को राज्यको दुश्मन? प्रहरी किन जरुरी हो? को दुश्मन चाहिँ
राज्यको सुरक्षा गर्नु परेन देशको।
होइन? मतलब कोबाट असुरक्षा छ त? त्यही त भन्दैछु मैले, कोबाट असुरक्षा हो त्यो जनतालाई प्रश्न गरिदिनु पर्यो नि त। कोबाट असुरक्षा छ राज्यलाई? हाम्रा छिमेकीहरूबाट असुरक्षा हो, भारतबाट हो, चीनबाट हो, अमेरिकाबाट हो, कोबाट हो? छिमेकीहरूबाट हो भने होइन, देशभित्रै छ त्यो तत्त्व भन्ने भने को हो त्यो तत्त्व? किन जरुरी छ? किन यी एउटा स्थितिमा गठन भएका चिजहरू हुन्? जस्तो नेपाली सेनाको गठन किन भएको? तपाईँहरूले प्रश्न आफैलाई पनि गर्नुहोला, किन गठन भएको हो र आज किन रहिरहनु पर्ने आवश्यकता छ कि छैन? जस्तो हाम्रो गठन किन भएको र हामी कतिसम्म रहिरहन सक्छौँ, त्यसको आवश्यकता के हो? जब आधारमा त्यसको आवश्यकता छैन भने संरचनामा त्यसको जरुरी छैन। त्यसकारण चाहिँ सङ्घर्षमा अगाडि जाँदा यो राज्य के छ भन्नुहुन्छ भने सशस्त्र छ। माओले यसलाई के संश्लेषण गर्नुभयो? बन्दुकको नालमा टिकेको छ राज्य सत्ता। यो कुरा सही छ त? आज पनि त राज्य सत्ता त बन्दुकै नालमा टिकेको छ। हिजो हाम्रो पार्टीले एउटा सङ्घर्षको कार्यक्रमको आयोजना गरेको थियो। खास गरिकन यो संविधानलाई हाम्रो पार्टीले साम्राज्यवादी प्रतिक्रियावादी संविधान भनेको छ। हामी त्यसलाई विरोध गर्न गयौँ। विरोध चाहिँ देखाउनका लागि त यही संविधान प्रदत्त कुरा हो। तर हाम्रा साथीहरूलाई 10 घन्टा हिरासतमा राखियो, किन राख्नु पर्यो? त्यसकारण जबसम्म राज्य बन्दुकको नालको भरमा, मतलब बन्दुकको शक्तिमा राज्यले आफूलाई संरक्षण गर्ने ठान्छ अथवा त्यो बन्दुकको आडमा राज्य सञ्चालनको दुस्साहस गर्छ भने जनताले विद्रोह गर्नु र बन्दुक उठाउनु जनताको अधिकार हुन्छ। त्यो हाम्रो पार्टीको कुरा होइन। त्यसले सङ्घर्षका मोडलहरूलाई हेर्दा चाहिँ नि दुनियाँमा दुईटै प्रकारका मोडलहरू प्रयोग भएका छन्। एउटा जनसङ्घर्षको मोडल
जनताले बन्दुक उठाउँदा राज्यका निकायबाट तपाईँहरूलाई डर भयो होइन, सेनाको शक्तिदेखि प्रहरीदेखि।
होइन, राज्यको निकाय होइन, राज्य होइन, डरको कुरा होइन मित्रहरू, पत्रकार साथीहरू। हामीसँग यदि कुनै डर हुन्थ्यो भने, हामीसँग यदि कुनै त्रास हुन्थ्यो भने, हामीसँग यदि कुनै निजी आकाङ्क्षा हुन्थ्यो भने यो महान सङ्कल्प हामी किन गर्थ्यौँ? ती सबै डरहरूबाट मुक्त भएपछि, ती सबै निजी आकाङ्क्षाहरूबाट मुक्त भएपछि यो राज्यले गर्ने जुन कुनै प्रकारको पनि षड्यन्त्रमा बलिदान हुन तयार भएपछि नै यो झन्डा उठाइएको हो नि त। एकातिर हामीले के हेर्नुपर्छ भने गोन्जालोहरू हेर्नुपर्छ। पेरुले चाहिँ 30 वर्ष 29 वर्ष पेरुको हिरासतमा बसेर उहाँको चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले हत्या गरेको छ, हामीले त्यो पनि हेर्नुपर्छ। नेपालबाट हेर्नुहुन्छ भने गङ्गलालहरूबाट हेर्न सुरु गर्नुपर्छ।
यो सबै बन्ने सङ्कल्प गरेर आएको, हामीसँग कुनै डरले होइन त्यो। तर यो जनताको प्रश्न उठाइरहेको हामीले। हाम्रो पार्टीको नीति त्यही हो, राज्य निशस्त्र हुनुपर्छ, जनता सशस्त्र हुनुपर्छ, अन्तत निशस्त्र हुनुपर्छ, अन्तत निशस्त्र हुनुपर्छ। यो हो हाम्रो चाहिँ। त यो स्थितिमा चाहिँ के हो भने युद्ध र सङ्घर्षका मोडलहरू चाहिँ हुन्छन्, ती मोडेलहरूको प्रयोग चाहिँ गर्नुपर्छ, क्रान्तिकारी पार्टीले गर्छ, तर त्यो जनताको आदेशमा हुन्छ, त्यो चाहिँ वर्गको आदेशमा हुन्छ। त्यो चाहिँ यहाँका दलितहरूले, जनजातिहरूले, यहाँका श्रमिकहरूले, मजदुरहरूले, किसानहरूले त्यो प्रकारले लड्न आँट गरे भने हाम्रो पार्टीले त्यो लडाइँलाई त समर्थन नै गर्नुपर्छ नि, त्यसलाई त नेतृत्व नै प्रदान गर्छ त। त्यो हो यो स्थिति चाहिँ। यो कुनै त्रासका निम्ति विकास गरेको नारा पनि होइन हामीले चाहिँ। तर ती सङ्घर्षका मोडलहरू कसरी जान्छन्? हिजोको हाम्रो कार्यक्रम पनि एउटा छापमार सङ्घर्षकै ट्रायल हो साथीहरू। यो राज्यले त आफ्ना सबै चिजहरू घेरामा राखेकै थियो त, प्रहरीहरूको परिचालन थियो, सेनाको परिचालन थियो, अन्य चाहिने तपाईँका संयन्त्रहरूबाट पनि परिचालन थियो, तर हाम्रो साथीहरू गेटभित्रै छिर्दिनु भयो त। फेरि हामी चाहन्थ्यौँ भने कब्जा पनि गर्न सकिन्छ है नेपालको सत्ता,
अहिले नि सामर्थ्य राख्नुहुन्छ?
अहिले नै गर्न सकिन्छ होइन। किन? नेपालको जनताले त्यो सामर्थ्य राख्छ, त्यो सामर्थ्य नेपालको जनताले राख्छ, यो सत्तालाई अहिले कब्जा गर्ने सामर्थ्य राख्छ।
जनताले साथ दिन्छ?
तर त्यसका कला र विज्ञानहरूको सिरिज चाहिँ, श्रृङ्खला चाहिँ विकास गर्न खोजिरहेछौँ हामी।
तर तपाईँको राष्ट्रिय मुक्ति क्रान्ति छ, यसले त जनताको अपेक्षा, यसका एजेन्डाहरू त देखिँदैन, युद्ध र सशस्त्रका मात्रै एजेन्डाहरू रहेछ।
त्यति महान सङ्कल्प पत्रकार मित्र हामीले जो गऱ्यौँ कि यो देशलाई स्वाधीन बनाउने, साम्राज्यवादको सिकन्जोबाट यो देशलाई मुक्त गर्ने, यो देशलाई साम्राज्यवादको राजनीतिक सिकन्जोबाट मात्रै नभएर आर्थिक सिकन्जोबाट पनि मुक्त गर्ने, यो देशलाई स्वाधीन बनाउने र समाजवादी नेपाल निर्माण गर्ने, योभन्दा महान सङ्कल्प आजको युगमा कुन हुन सक्छ?
त्यो त तपाईँहरूले जनयुद्ध सुरु गर्दाखेरि नै भनेको कुरा हो होइन। तपाईँहरू यसरी फुटेर दुई चारजना हुँदाखेरि तपाईँले त्यो सम्भव छ? तपाईँहरू टुटफुट जसरी गरिराख्नु भएको छ, तपाईँको सङ्कल्प पुरा हुन्छ?
युनिटी चाहिँ दृष्टिकोणको प्रश्न हो। एकता भनेको के हो भने दृष्टिकोणमा हुन्छ। जब दृष्टिकोण मिल्दैन तपाईँ एकको दुईमा विभाजन हुनुहुन्छ, तपाईँ आफैभित्र पनि युनिफाइड हुनुहुन्न। युनिटीका निम्ति हामीले के बहस गऱ्यौँ भने केवल एकताको बहस गऱ्यौँ, तर हामीले हिस्ट्रीलाई फर्केर हेर्नुपर्छ। जस्तो नेपालमा माओवादी केन्द्र र एमाले भन्ने दुईटा पार्टीहरूको एकता भयो नि, तर त्यो एकतामा जीवन थियो कि थिएन? हामीले हाम्रो पार्टीले सुरुमै के भनेको थियो भने यो एकतामा जीवन छैन। किन छैन? त्यसमा दृष्टिकोण छैन। हामीले अहिले देखिरहेका छौँ, आजको 10, 20, 30 वर्षको सिनारियो हेरेर हामीले राजनीतिको चर्चा गरिरहेका छौँ, तर राजनीति त एउटा जटिल र कठिन बाटोबाट अगाडि बढ्छ। राजनीति एउटा विज्ञान हो पत्रकार साथीहरू, एउटा सामाजिक विज्ञान हो। यो चाहिँ क्रान्ति एउटा अन्वेषण हो, एउटा खोज हो, एउटा आविष्कार हो क्रान्ति भने चाहिँ। त्यस कारण चाहिँ त्यो विचार हो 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 त्यसलाई अब त्यसलाई कहाँबाट हेरौँ भने त्यसलाई दुईटा स्थितिहरूबाट हेर्नुपर्छ।
होइन, तपाईँहरूको यो खोज आविष्कार छ नि, अरू दलहरूले पनि लागू गरे कि आज, तर देशको विकास र निकासमा परिणत भएन, जनता निरुत्साहित भए।
के यसको अर्थ नेपाली समाज जहाँको त्यहीँ छ भनेर हामीले हेऱ्यौँ भने हामीले यसको सही सही डाइलेक्टिक्स हामीले बुझेनौँ। नेपाली समाज जहाँको त्यहीँ छैन, नेपाली समाज अगाडि बढेकै छ, त्यहाँबाट हेर्नुपर्छ हामीले चाहिँ। अब आजको आवश्यकता के हो भनेर हेर्नुपर्छ। जस्तो कार्यभारहरू के हुन्छ भने, जस्तो यो ओभरअल अहिले हेरौँ, आजको समाजको सामाजिक कार्यभार हामी 10,000 वर्ष अगाडि फर्किनुपर्छ साथीहरू। यो कार्यभारमा कहिले आयो त समाज? घुमन्ती युगबाट जब यो प्रकारको समाजमा कहिले आयो? 10,000 वर्ष पेरिफेरीबाट निर्माण भयो, कार्यभारहरू बदलिन्छ। जुन पार्टीहरू नेपालमा विद्यमान अस्तित्वमा देख्नुहुन्छ नि, यी पार्टीहरूसँग आजको समाज यसको गति र चेतनालाई हाँक्न सक्ने त्यो प्रकारको दृष्टिकोण छैन। यिनीहरू विघटनको प्रक्रियामा छन्। यो फेरि नियममा भएको छ। संसारमा कुन चाहिँ पार्टी छ सयौँ वर्ष टिकेको? चिनिया कम्युनिस्ट पार्टीले मात्रै 100 वर्ष मनाएको छ मित्रहरू। सोभियत सङ्घमा लेनिनले त्यो प्रकारले नेतृत्व गरेको पार्टी पनि त आज छैन। किन छैन? त्यसले त्यो आफू भित्रबाट हेर्नुपर्छ। वस्तुको विनाश वा निर्माण त्यसको मुख्य कारक त वस्तु स्वयं हुन्छ। त्यसकारण आजका पार्टीहरूको विघटनमा तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? यिनीहरूलाई विघटित हुन दिनुहोस् न। जीवन चाहिँ दुईटै स्थिति हो, जीवनशील हिस्सालाई लिएर अगाडि बढ्ने हो, यसको मरणशील हिस्साको किन चिन्ता गर्नुहुन्छ? नेपालमा कङ्ग्रेस नरहने भयो किन चिन्ता गर्नु पर्यो? नेपालमा माओवादी केन्द्र नरहने भयो त किन चिन्ता गर्नु पर्यो? नेपालमा एमाले पनि रहँदैन, एक दशकभित्र रहँदैन, किन चिन्ता गर्नु पर्यो तपाईँहरू? बरु के बनाउने त्यहाँ चिन्ता गरौँ न, त्यहाँ चिन्तन गरौँ हामी चाहिँ। यो त नियममा भएको छ त, नियमसँग छ त्यो कुरा। त्यसैले हामीले के हेर्नुपर्छ भने आज यहाँ आइपुगेको छ नेपाल। आजको नेपाललाई नेतृत्व दिनका लागि पहिलो कुरा दृष्टिकोण जरुरी छ। कुन चाहिँ दृष्टिकोणले युनिफाइड गर्नुहुन्छ त तपाईँ समाजलाई?
अहिलेका दलहरूसँग यहाँहरूको दृष्टिकोण मिल्दैन, यहाँहरूको एजेन्डा
होइन, हाम्रो दृष्टिकोण होइन, हाम्रो त अग्रगामी सर्वहारावादी विश्व दृष्टिकोण छँदैछ। अहिलेको दलहरूसँग त नेपाली जनताकै दृष्टिकोण मिल्दैन त।
होइन, नयाँ
जस्तो नयाँमा त्यो चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने दृष्टिकोण चाहिँ के हुन्छ भने वर्गीय हुन्छ।
उहाँहरूले ल्याएको जनताको विचारको छ।
फेरि चाहिँ अब हामीले त्यहाँ बुझ्नुपर्छ के हो त दृष्टिकोण निर्माणको आधार, चेतना निर्माणको आधार के हो भनेको आजको वर्ग हो, आजको समाज हो, आजको वस्तु हो, आजको व्यवस्था हो। त्यसरी हेर्दा यो समाजमा दुईटै प्रकारको वर्गहरू छ अहिले चाहिँ। एउटा शासक वर्ग छ र एउटा शासित वर्ग छ। यतापट्ट हेर्नुहुन्छ भने एउटा अभिजात वर्ग छ, एउटा चाहिँ नि दलाल पुँजीपति वर्ग छ, नोकरशाही वर्ग छ, पुँजीपति वर्ग छ। अर्कोतिरबाट हेर्नुहुन्छ भने श्रमिकहरू छन्, श्रमजीवीहरू छन्, सर्वहाराहरू छन्, त्यो वर्गहरू छन् अहिले चाहिँ नेपाली समाज। त्यहाँ हामी कुन पार्टीको नेतृत्व गर्छौँ, हाम्रो विचारधारा के हो? हामी यो देशका सर्वहारा वर्गको, यो देशका मजदुरहरूको, किसानहरूको, उत्पीडितहरूको, दलितहरूको, जनजातिहरूको जो हजारौँ वर्षदेखि यो राज्यको जाँतो मुनि पिलिसेका छन् त्यसको प्रतिनिधित्व गर्छौँ हामी चाहिँ। त्यस कारणले विचारधाराको आधारमा त्यो डिफ्रेन्सेस छ, भिन्नता छ। अहिले आइरहेका नयाँ भन्नेहरू हो, हाम्रो भिन्नता छ।
होइन, अहिले आएका नयाँ पार्टीहरू पनि शासित दलहरू, जनताकै लागि शासित दलहरू मानिएका छन् है।
हामीले के हेर्नुपर्छ भने पार्टीलाई नयाँ भन्ने त्यसको के हो महत्त्वपूर्ण कडी चाहिँ, पार्टीलाई के को आधारमा नयाँ भन्ने, नयाँ उमेरको आधारमा भन्ने कि भर्खर जन्मिएको आधारमा नयाँ, त्यसको दृष्टिकोणको आधारमा त्यसलाई हेरिनुपर्छ। अहिले तपाईँहरूले जुन नयाँ भनेर जसलाई सङ्केत गर्न खोज्नु भएको छ त्यसलाई त्यतिमै राखौँ, तर के तिनीहरू वास्तवमा नयाँ हुन्? त्यसो भने तिनीहरूको दृष्टिकोण, तिनीहरूको विचारको आधारमा हामीले त्यो कुराको फैसला गर्नुपर्छ। नेपाली जनताले तिनीहरूले लिएका दृष्टिकोण र विचारहरूको, दर्शनहरूको आधारमा हो त्यसलाई फैसला गर्ने। के के हो नयाँ, केमा नयाँ, नेपाली समाजलाई पुनर्गठन गर्ने नयाँ विचार के हो, उहाँहरूको दृष्टिकोण के हो, कुन हो फिलोसफी चाहिँ। त्यसकारण चाहिँ यो समाज चाहिँ शासक र शासितहरू, मतलब शोषक र शोषितहरू, उत्पीडक र उत्पीडितहरूको बिचको लडाइँबाट चल्दै आएको छ। यो दास मालिक युगदेखि, सामन्त युगदेखि यहाँ आइपुग्दा पुँजीवादी युगसम्म आइपुग्दा त्यसले दुईटै क्लासहरू छन् समाजमा मूलभूत रूपमा। आज नेपालमा बुर्जुवा गणतन्त्र छ। आज नेपालमा कसको शासन छ? बुर्जुवाहरूकै त शासन छ। के आज नेपालमा साँच्चै गरिबको शासन छ त? गरिबको, दुखीको, दलितहरूको छ शासन? फेरि अर्को कुरा के होइन भने अहिले अर्को आएको छ, अधिकारको प्रश्न आएको छ। त्यो अधिकार के हो? जबसम्म तपाईँ आर्थिक रूपमा चाहिँ स्वाधीन हुनुहुन्न नि, त्यो अधिकारको कुन अधिकार? संविधानमा व्यक्त भएको अधिकार। त्यसकारण अब के हो, अबको लडाइँ के हो भने कि अब सत्ताको लडाइँ हो। साम्राज्यवाद र चाहिँ यहाँको घरेलु प्रतिक्रियावादलाई राष्ट्रिय मुक्ति क्रान्तिले पराजित गर्न सक्छ, किनकि दुनियाँमा त्यस प्रकारका क्रान्ति र सङ्घर्षहरूले त्यो कुरा पुष्टि गरेका छन्। भियतनाममा होचिमिन्हको नेतृत्वमा त्यहाँको कम्युनिस्ट पार्टीले फ्रान्सेली र अमेरिकी साम्राज्यवादलाई धुलो चटाएको छ। उत्तर कोरियामा किम इल सुङ र त्यहाँको कम्युनिस्ट पार्टीको नेतृत्वमा अमेरिकी साम्राज्यवादलाई धुलो चटाइएको छ। क्युबामा चे गोएभाराहरूले, क्युबामा फिडेल र राउल क्यास्ट्रोले अमेरिकी साम्राज्यवादलाई धुलो चटाएको छ। त्यस यता पनि हामी हेर्न सक्छौँ कि अफगानिस्तानमा पनि त्यहाँको एउटा मुभमेन्टले अमेरिकी साम्राज्यवादलाई धुलो पिठो बनाएको छ। त्यसकारण अमेरिकी साम्राज्यवाद स्वयं आफै पनि एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ, साम्राज्यवादी युद्धको सङ्कटबाट गुज्रिरहेको छ त्यो चाहिँ। अर्कोतिर चाहिँ नेपालका जनताहरू जुन ढङ्गले सङ्गठित हुँदैछन् विद्रोहमा, नेपाल कम्युनिस्ट पार्टीको झन्डामुनि जुन प्रकारले सङ्गठित हुँदैछन्, नेपालको समाजमा एउटा ठुलो प्रकारको चाहिँ नै तपाईँको साम्राज्यवादी प्रतिक्रियावादी विघटन चलिरहेको छ एकातिर, अर्कोतिर नयाँ स्थितिको पुनर्गठनको प्रक्रिया पनि अगाडि बढिरहेको छ। संसदीय गुट उदाङ्ग भएको छ। कथित तपाईँको स्वतन्त्रका नाममा केही मानिसहरूले जुन प्रकारका कथित बुद्धिजीवीहरूले जुन प्रकारको अभ्यास नेपालमा गर्न खोजे तिनीहरूको बौद्धिक टाट पल्टिएको स्थितिमा छ र तिनीहरू पनि धुलो पिठो र विघटित भएका छन्। यसको विकल्प के हुन सक्छ? अबको नेपालको समाजलाई युनिफाइड गर्ने विकल्प भनेको त्यो केवल राष्ट्रिय मुक्ति क्रान्तिको विकल्प हो। राष्ट्रिय मुक्ति क्रान्तिको दौरानमा हाम्रो पार्टी राष्ट्रिय मुक्ति मार्च मार्फत नेपालका 70 लाख घरहरूमा पुग्नेछ, यहाँको 753 स्थानीय निकायमा पुग्नेछ, 6743 वडाहरूमा पुग्नेछ। संसारमा अस्तित्वमा रहेका सबै देशहरू 198 देशहरूमा नै नेपालबाट नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय मुक्ति क्रान्तिको झन्डा फहराउनेछ। आज वैदेशिक रोजगारको नाममा भारत प्रवास, मध्यपूर्व, मलेसिया, युरोप, अमेरिका संसारभरि छरिएर रहेका नेपालका युवाहरूलाई पनि हाम्रो पार्टी राष्ट्रिय मुक्ति क्रान्तिमा सहभागी हुन आह्वान गर्छ। त्यो विचारको नेतृत्व पनि हाम्रो पार्टीले गर्छ। यसरी हामी यही दशकभित्रमा नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्ने त्यो सङ्कल्पसहित यो पार्टी निर्माण भएको छ। एउटा नयाँ युगको नयाँ अभियानको सुरुवात हो। हाम्रो युगको हाम्रो अभियान हामी अगाडि बढाउन खोज्दैछौँ, राजनीतिक अभियान, क्रान्तिकारी अभियान। तपाईँहरू त्यो अभियानमा सहभागी हुनुपर्छ। यो केवल राजनीतिक पार्टीको मात्रै विषय होइन, यो बुद्धिजीवीहरूले पनि सोच्नुपर्ने विषय हो, यो पेसाकर्मीहरूले पनि सोच्नुपर्ने विषय हो, यो नेपालको सेनाले पनि, नेपालको प्रहरीले पनि, नेपालका प्रशासकहरूले पनि सोच्नुपर्ने विषय हो कि देश दुईवटा शिविरहरूमा विभाजित भइरहेको बेलामा साम्राज्यवादी प्रतिक्रियावादी शिविरमा उभिने वा राष्ट्रिय मुक्ति क्रान्तिको शिविरमा? यो एउटा अहम प्रश्न हो। आजको युगले नेपाली समाजतिर फर्केर यो प्रश्न गरिरहेको छ। यो एउटा अहम प्रश्न हो, क्रान्तिको अहम प्रश्न हो। हाम्रो आह्वान के छ भने तपाईहरूले साम्राज्यवादी प्रतिक्रियावादी शिविरको विरुद्धमा उभिने साहस गर्नुपर्छ। पत्रकार मित्रहरूका कलम पनि राष्ट्रिय मुक्ति क्रान्तिको पक्षमा लेखिनुपर्छ। अब त्यो भूमिका हुनुपर्छ तपाईहरूको चाहिँ। र आजको युगमा हामी त्यो प्रकारले लड्नुपर्छ। नयाँ लडाइँ हो यो चाहिँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई युनिफाइड गर्दै, नेपालको मजदुर, किसान, उत्पीडित, दलित समुदायलाई युनिफाइड गर्दै, यहाँका जनवादी, समाजवादी र देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्दै राष्ट्रिय मुक्ति क्रान्तिको तुफान अगाडि बढ्छ। यो तुफानलाई रोक्ने कुनै पनि प्रकारको दुस्साहस आजको प्रतिक्रियावादी साम्राज्यवादी शासक वर्गले गर्छ भने त्यो धुलोपिठो हुनेछ, त्यो चकनाचुर हुनेछ। र हामी सङ्कल्पबद्ध छौँ मित्रहरू। पत्रकार साथीहरू, अन्तमा हाम्रो पार्टीको सङ्कल्प यो पनि तपाईँहरू देश र जनताको बिचमा सम्प्रेषण गरिदिनु होला। हामीले त्यो शपथ लिएका छौँ, राष्ट्रिय मुक्तिको शपथ, नेपाललाई स्वाधीन बनाउने शपथ, नेपाललाई समाजवादी गणतन्त्रको युगमा प्रवेश गराउने शपथ, सर्वहारा अधिनायकवाद स्थापना गर्ने शपथ, त्यो शपथ लिएका छौँ। त्यो शपथबाट हामी कहिले पनि विचलित हुने छैन। नेपालको सर्वहारा वर्गलाई सत्ता जरुरी छ। नेपालको मजदुरले अबको लडाईँ सत्ताका निम्ति गर्नुपर्छ। नेपालको किसानले, नेपालको दलितले, नेपालको उत्पीडित जाति समुदायले अबको लडाईँ त्यो राजनीतिक सत्ताका निम्ति गर्नुपर्छ। त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ। हामी त्यो हाम्रो दृढ सङ्कल्पमा हामी प्रतिबद्ध छौँ, हामी अभिन्न छौँ।